नमस्ते र सबैमा चाहिँ सुस्वागत छ तपाईँहरूमा हैन। त्यो भएर चाहिँ सबैलाई मैले हार्दिक सुस्वागत पनि गरेँ। र मेरो बारेमा, मेरो विषयमा मान्छेहरूको आफ्नो टिप्पणी छ र मैले भर्खर अपलोड पाएँ। मैले टाढा छु, अलिकति गाउँमा छु देखेर म। र जब चाहिँ एउटा कुनै क्रिस्चियन धर्मको धर्मगुरुलाई चाहिँ पक्राउ भयो भन्ने खालको कुराहरू मैले सुने र त्यसपछि केही साथीहरूले मेरो पोस्टलाई चाहिँ टिपेर अर्जुन छेत्रीलाई पनि कारबाही हुनुपर्छ जस्तो मागहरू गर्नुभएको रहेछ। यसको लागि तपाईँहरूलाई धन्यवाद। तर काहीँनिर म चुके जस्तो मलाई लाग्दैन। त्यो तपाईँको नजरमा चुके होला, तपाईँको विचारमा चुके होला, के हुनुहुन्छ क्रिस्चियन धर्मकै कति व्यक्तित्व हुनुहुन्छ, कति अन्य धर्मको व्यक्तित्व हुनुहोला, कति मेरो पछि नै मलाई नै समाप्त गर्नुपर्छ भन्ने कुरा सञ्जाल नै छ। सञ्जाल नै मेरो पछि लागिसकेपछि मेरो बारेमा चर्चा हुनु, परिचर्चा हुनु मलाई कुनै समस्या भएन। तर मैले पिएनबी मिडियामा दिएको आजभन्दा 6 महिना अगाडिको इन्टरभ्यू र आजको सङ्क्रमण, कोरोना भाइरसको प्रभाव, यस्ता विषयहरू धेरै कुराहरू मिलेको छन् र भविष्यमा पनि केही कुरा नमिल्नु भनेको त्यो साधारण कुरा हो। संसारमा सबैभन्दा जान्ने, संसारमा सबै कुराहरू ठुलो भन्ने कोही पनि छैन। संसारमा सबै मान्छेलाई पूर्ण कोही पनि छैन। जब मान्छे पूर्ण हुन्छ तब मान्छेको समाप्ति हुन्छ। र मलाई आलोचना गरोस् कसैले, मेरो बारेमा के भन्छ त्यो मेरो लागि ठुलो विषयवस्तु होइन। तर म कुन रूपमा अडिग रहेँ, कुन रूपमा म तपाईँको चाहिँ अगाडि बढिरहेको छु, कस्तो किसिमको सङ्घर्ष मेरो जीवनमा छ त्यो मलाई नै थाहा छ। कति कुरा मिल्यो मिलेन त्यो मैले नै बुझेको छु। र मेरो बारेमा ब्याड न्युज, नकारात्मक खालको सन्देशहरू चाहिँ सम्प्रेषण गर्ने कुराहरू धेरै भयो र राम्रो कुराहरू लुकाउने कुरा पनि धेरै भयो। र केही फेसबुकका स्टेटसहरू पुग्दाखेरि पनि तपाईँको कुरैहरू भए र म कुनै धर्मको मैले प्रचार गरेको छैन। आजसम्म मैले कुनै पनि धर्म मान्नुपर्छ, मेरो धर्म मान्नुहोस्, म धर्म प्रचार गर्न आएको पनि होइन। मैले हिन्दू धर्ममा शक्ति छ भन्ने खोजेको पनि होइन। मात्र मैले एउटा यथार्थ कुरालाई बताएको छु। र तपाईँ स्पष्ट हुनुहोस्, पिएनबी मिडिया अहिले सर्च गर्नुहोस्, पिएनबी मिडियामा गएर सर्च गरेर मेरो भिडियो हेर्नुहोस्, अन्तर्वार्ता हेर्नुहोस्, अनि त्यसपछि मेरो कमेन्ट बक्समा आएर मलाई कमेन्ट गर्नुहोस्, मिल्यो कि मिलेन, हो कि होइन, के कस्तो हो भन्ने किसिमको तपाईँले चाहिँ मलाई कुराकानी गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र पक्कै पनि धेरै कुराहरू मिलेका छन् जीवनमा, केही कुरा मिलेन त्यो जीवनमा कतिपय असफलता भयो, कहिले भूकम्पको विषयहरू, कहिले विभिन्न खालको विषयहरूमा म विवादमा पर्न बाध्य भएँ, आलोचनामा पर्न बाध्य भएँ। त्यही भएर चाहिँ यो किसिमका कुराहरू मेरो बिचमा आइरहेको छ। तैपनि म त्यस्तो आत्तिसकेको छैन। तपाईँहरूको माया, तपाईँहरूको साथ धेरै नै छ। किनकि कोरोना भाइरसको बारेमा पनि मैले जति कुराहरू बोलिरहेको छु, लगभग हामी 25 मार्चमा आजदेखि जाँदैछौँ। यसले पक्कै न्यूनीकरण गर्दै लान्छ। आजदेखि बुधको समय चल्दैछ, मङ्गलको समय समाप्त भएर बुधको समय चल्ने खालको अवस्था छ र यसले पक्कै पनि केही सुधारात्मक कुराहरू तपाईँको लैजान्छ भन्ने मैले तपाईँको एउटा पूर्ण विश्वास रहेको छु। र केही व्यक्तित्वहरू समाजमा नकारात्मक फैलाउने खालको एउटा व्यक्तित्वहरू तपाईँको चाहिँ अहिले व्यक्तित्वहरू समाजमा पक्कै पनि धेरै छन् र त्यो आफ्नो विचार हो। मैले कसैको मुख थुन्न सक्दिनँ, कसैलाई हात बाँध्न सक्दिनँ। तपाईँकोसँग लेख्ने अधिकार छ लेख्नुहोस्, भन्ने अधिकार छ भन्नुहोस्, तर न्युज क्षेत्रसम्म सत्य र विसत्य भन्ने कुरा पक्कै पनि तपाईँको सबै कुरा छ। र मैले काहीँ अफवाह फैलाएको छैन है। तपाईँहरूलाई चाहिँ कुरा एउटा के कुरा चाहिँ तपाईँ चाहिँ याद हुन आवश्यक छ भने मैले कसैलाई अफवाह फैलाएको छैन, कसैलाई मैले केही भनेको होइन र नेपालीलाई कुरा लाग्दैन भनेको होइन। किन लागेको छ त ब्रदर? तपाईँ राम्रोसँग फेसबुकमा स्ट्याटस पढ्ने गर्नुहोस्, राम्रोसँग भिडियोहरू हेर्ने गर्नुहोस्, राम्रोसँग सुन्ने गर्नुहोस्। हामी सुरक्षित छौँ भन्ने खर्तामा मैले कसैलाई केही हुँदैन, छुनै सक्दैन भन्नु खोजेको होइन। र हामी अरू राष्ट्रभन्दा सुरक्षित छौँ। हाम्रो देशको ग्रहको प्रभाव राम्रो छ र ग्रहको प्रभाव राम्रो हुनु भनेकै सबैमा तपाईँको राम्रो हुनु हो भन्ने खालको मैले कुराहरू मात्रै गरेको हो, अरू केही पनि होइन। तपाईँको प्रश्न म लिन्छु। ओके, दुनियाँको कामको थुतुवा, we know you are right way, so don't. Okay, thank you very much Kavya Chauhanji, thank you very much भन्न चाहन्छु हजुरलाई है। ओके, वीरको धेरै साथीहरू हुनुहुन्छ, कमेन्ट आफ्नो किसिमको हुन्छ, कमेन्ट गर्न तपाईँसँग पाउने अधिकार छ। मैले यसलाई केही पनि भन्दिनँ, तपाईँहरूको विचार हो। मैले बोलेको भिडियो जस्ताको त्यस्तै छ, फेस रिडिङ पुग्छ पुग्दैन, त्यो प्रमाणहरू जस्ता त्यस्तै छ, मलाई यसमा केही पनि विषय छैन। तर अरू देशको हिसाबमा हाम्रो देश सुरक्षित छ, अझ धेरै सुरक्षित छ।
र मैले तथ्य र पुष्टिसहित कुराहरू गरेको छु, समय पनि लेखेको छु। समय मिल्ला नमिल्ला त तपाईँहरूले देखि नै हाल्नुहुन्छ, त मैले भन्ने कुराहरू पनि होइन। र पक्कै पनि दुःखको घडी छ। अहिलेको अवस्थामा हामी थोरै सावधान हुन आवश्यक छ, हामी थोरै होसियार हुन आवश्यक छ। तर केही नकारात्मक खालको विचारहरू तपाईँ राख्नुहुन्छ भने त्यो तपाईँको इच्छा हो, तपाईँको विचार हो। लेख्न पाउने, बोल्न पाउने मानव अधिकारका कुराहरू हुन्छन्, तपाईँले लेख्न पाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र सम्पूर्ण कुराहरू तपाईँले चाहिँ गर्न पाउनुहुन्छ। यो अधिकार तपाईँलाई मैले दिएको छु र सबै चिजहरू ठिक छ। अहिलेको अवस्थामा हामी सुरक्षित छौँ, म अहिले भन्न चाहन्छु। र पक्कै पनि डब्लुएचओले नेपाल सरकारले दिएको निर्देशनलाई पालना गर्दै गर्दै अगाडि बढिदिनु होला, आफूलाई सुरक्षित भन्नुहोला, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अभियानमा हामीहरू अगाडि बढ्नुपर्छ, किनकि अहिलेको अवस्था पक्कै पनि अहिलेको अवस्था भनेको सामान्य अवस्था छैन। पक्कै पनि केही आपतकालीन अवस्थाहरू अहिलेको अवस्थामा देशमा सिर्जना भएको छ। यस अवस्थामा हामी एकदम नै संयमित हुन आवश्यक छ र हामी आफू पहिला बचौँ र अरूलाई पनि बचाउँ र एकदम नै सरसफाइमा ध्यान दिनु भन्न चाहन्छु। र यति भन्दै म अहिलेको लागि छुट्टिन्छु। पिर नगर्नुहोला। आजदेखि 25 मार्च लागिसकेको छ। आजदेखि क्रमशः यसको प्रभाव घट्दै जानेछ भन्ने कुराहरू ग्रहमय आधारमा देखिएको छ। पक्कै पनि यो घट्नेछ। अहिले म यति भन्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।